एकदम खुसी लाग्छ नि एयरपोर्टमा लिनु जानु पुऱ्याउनु जानु, साह्रै खुसी लाग्छ मलाई।
चोचे है चोचे चोचे।
अब भाइ नेपालमा त आफ्नो परिवार भइहालिन्छ नि होइन, हामीले हेर्नुपर्ने त परदेशमा हो नि यसरी होइन र भाइ? अनि परदेशमा एक्लो फिल हुन्छ होइन, आफ्नो परिवारलाई छोडेर आएको हुन्छ। अनि यसरी परदेशमा त यसरी हामीले हेर्नुपर्छ नि त। जय मसीह भाइ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? हजुर। अब हामी चाहिँ भाइ तिमोथीलाई लिन जाँदैछु एयरपोर्ट। अन्त हाम्रो भाइ चाहिँ घरमा बसेर चाहिँ रेडी गर्दै हुनुहुन्छ। त्यहाँ अब सेक्रेट छ कुरा चाहिँ भरे आएर देखाउँछु हामी, त्यो सेक्रेट कुरा चाहिँ होइन भाइ, अहिले नै भन्नु हुँदैन, भरे आएर हेर्दै गर्नु होला होइन।
हेर्दै गर्नु होला है।
ल भाइ हामी गयौँ ल, हुन्छ रेडी गर्दै गर्नु, हामी लिएर आइहाल्छु नि भाइलाई ल। हामी चाहिँ जाँदैछु एयरपोर्ट हो। हाम्रो बब्लु भाइ चाहिँ घरमा रेडी गर्दै हुनुहुन्छ, अनि हामी चाहिँ लिएर आइहाल्छु। म चाहिँ
चियाघरको हाम्रो भाइ चाहिँ अब सेक्रेटरी हो।
अब त हाम्रो कान्छा भाइ, मायालु भाइ, सबैको प्यारो भाइ।
प्रार्थना याद गर्नुहोस् है।
के लगाउँछु म त,
आउँदैछ।
हामी चाहिँ अब निस्क्यौँ।
पुगिसक्यो।
अब ए हो, उताबाट निस्किसक्यो। ल कता हो? फेरि कता हो हाम्रो गाडी ड्याडी? म त डस्टबिन मात्रै देख्छु त अन्त भिडियोमा त। ड्याडी आमा, यो गाडीबाट जानुपर्ने हो। ल अब चाहिँ गाडीमा बस्दै गरेको हो। बसिसक्नु भयो? के गर्दै हुनुहुन्छ? गाडीमा बसेको, हजुर गाडी बसिसकेको अवस्था। के गर्नु हुँदैछ नपसेको? चस्मा लाउनु भएको? म पनि चस्मा लगाएको घामले गर्दा। प्रार्थना गरौँ होला है।
विश्वासयोग्य धर्मीय तेने करुणामय परमेश्वर, धन्यवाद गर्छौँ प्रभुको दया अनुग्रहप्रति सम्राट्नुभयो। धन्यवाद दिन्छु। रातको समयमा हामीलाई मुटु नदिकन नयाँ दिन देख्ने मौका दिनुभयो, एक दिनको होइन आयो तपाईँ दिनुभयो। धन्यवाद दिन्छु। तपाईँको कृपा भलाइको अन्त तपाईँले गर्नु भएन, त्यस कारणले गर्दा आज हामीले मौका पाउन सक्यौँ। विशेष प्रार्थना गर्छौँ। हामी यहाँदेखि एयरपोर्ट जाँदैछौँ। तपाईँको छोरी शुक्र गाडीको यात्रामा गाडीको यात्राको प्रभुको अनुग्रह चाहन्छौँ। गाडीको स्टेरिङ ब्रेक टायर पाठ पूजा ड्राइभरलाई तपाईँको गर्न चाहन्छौँ। हाम्रो शरीरमा बचाऊ, हाम्रो समस्त गाडीको समयको सहायक भइकन आउनुभयो। कान्छाको नामको गाडी सफा छ, आफ्नो स्वरूप प्रार्थना देखिनुहोस्। प्रभुको दास भाइ पनि नेपालदेखि प्रभुको यात्रामा छन्। तपाईँको सेवा महिमा तपाईँको आउन चाहन्छौँ। प्रभु बोलाउनुपर्छ, प्रभुको परमेश्वर पनि बचाउनुहोस्। उपस्थित दिन मत्ती 28:20 अनुसार प्रभु परमेश्वर तपाईँको साथमा छ भनेर भन्नुभएको छ। मत्ती 31 अनुसार इमानुएल परमेश्वर हाम्रो साथमा रहनुहुन्छ। यस कारण तपाईँको अनुग्रह तपाईँको उपस्थिति चाह गर्दै मलाई छोटो बिन्ती र प्रार्थना प्रभु येशू ख्रीष्टको सुन्नुहोस्।
आमेन। ल अब हामी चाहिँ जाँदैछौँ, प्रार्थनामा याद गरिदिनुहोस् ल। अब हामी चाहिँ जाँदैछौँ एयरपोर्ट है। हामी चाहिँ घरबाट निस्क्यौँ।
यो चाहिँ मङ्गाफ सहर,
मङ्गाफ हो यो चाहिँ है, मङ्गाफ भनिन्छ यसलाई चाहिँ, मङ्गाफ सिटी। यो चाहिँ वान एट हो, अगाडि चाहिँ गाडी हुन्छ, पछाडि चाहिँ ट्रक जस्तै सामान बोक्ने हुन्छ, वान एट भन्छ यसलाई चाहिँ।
यो चाहिँ नेपालमा सही हुन्छ।
अन्त त्यो मलाई पुरा त्रिवेणीको लागि यस्तो गाडी पुरा मन परिरहेको छ। अगाडि यो हिँड्नु हुन्छ, पछाडि चाहिँ यहाँ के अरे धानहरू गहुँहरू खेतीको क्या बुझ्यो, खेतीपातीहरू चाहिँ बोकेर हिँड्नु पछाडि।
ओ बाइक पनि
बाइक, ओ my God, ठन्डा आयो नि त, अब बाइक चलाउनु थाल्यो।
सुजुकी सामान झर्न थालिसक्यो।
त्यही त उहाँनिर चाहिँ उयो छ हौ, उहिलेको माटोको घर। यहाँ आएर खै एकपल्ट मलाई जस्ट फोटो चाहिँ खिच्न मन लागेको छ। अपडेटेड छु म, त्यहाँ गएर एक दिन खोज्छु। तपाईँहरू स्टे ट्युन, वेट गर्नु होला। यहाँनिर चाहिँ क्याम्ब्रिज इङ्ग्लिस स्कुल हो, त्यो चाहिँ क्याम्ब्रिज इङ्ग्लिस स्कुल छ है। यहाँनिर हाम्रो गल्फमा पनि क्याम्ब्रिज स्कुल छ।
स्कुल क्याम्पस स्कुलबाट मेरो अनुहार देखायो क्या।
अन्त उति क्लिनिक हो, यो चाहिँ सानो क्लिनिक। यो चाहिँ मङ्गाफ एरियाको इमर्जेन्सी भयो भने चाहिँ यहाँ क्लिनिकमा आउनुपर्छ। अनि यो क्लिनिकले चाहिँ ठुलो हस्पिटल रेफर गरिदिन्छ। त्यो कारणले गर्दा चाहिँ हामी खास यो चाहिँ हाम्रो मङ्गाफको चाहिँ सानो क्लिनिक हो भनेदेखि सट्टै घुमेर यता चाहिँ यो पुलिस स्टेसन हो। यहाँनिर
यहाँको चाहिँ एउटा अब भनौँ एउटा वार्डमा, वार्ड पनि होइन, एउटा गाउँमै भनौँ न, गाउँ जस्तो ठाउँमा एउटा पुलिस स्टेसन, एउटा फायर स्टेसन, एउटा क्लिनिक, एउटा जमैया,
एउटा गाउँको फायर स्टेसन, एउटा क्लिनिक जम्मै। यो चाहिँ कोओप मङ्गाफ कोअपरेटिभ सोसाइटी हो। यो चाहिँ उनीहरूले बनाएकै हुन्छ है, जहाँ पनि बनाएको हुन्छ।
सबैतिर बनाएको इमर्जेन्सी रेस्पोन्स बनाएको।
इमर्जेन्सी रेस्पोन्स गरेर चाहिँ ठुलो हस्पिटलमा उनीहरूले रेफर गरिदिन्छ। अनि यो चाहिँ सबै रेसिडेन्टल एरिया हो नि यो बिल्डिङहरू। यहाँ चाहिँ गल्फमा चाहिँ ठुलो ठुलो घरहरू हुन्छ, अग्लो अग्लो बिल्डिङहरू हुन्छ। उहिले नै बनाएको यो पुरानो पुरानोहरू है, उहिले उहिले नै बनाएको नि।
यहाँ कुवेतमा धरी अब यो पहेँलो फुलेको यहाँको चाहिँ राष्ट्रिय फुल पो अरे कुवेतको।
हजुर हो र।
यहाँ झाप पनि हुन्छ नि यहाँ।
ए नेसनल फ्लावर भन्छ। यो पहेँलो फुलिरहेको छ। अब गल्फ कन्ट्रीमा पनि यो फुल फुलेको हेर्नु न हो, कति राम्रो देखेको। प्रभुको आशिष। यो त स्कुल हो फेरि हो, स्कुल पनि हुन्छै हुन्छ नि एउटा ठाउँमा।
दुई तिनवटा छ।
त्यो भएर वरिपरि रहेछ ड्याडी, हस्पिटल, पुलिस स्टेसन होइन, कोअप।
यो पनि हो कोक्रो फुल्यो।
यो पनि फ्रुट्सहरू सानो कोअप हो। अर्को मान्छे रहेछ त्यहाँ, मान्छे आयो त्यो भएर म देखाइनँ। त्यो स्कुल हो, स्कुल दमकल यहाँ छ यहाँनिर चाहिँ है, इमर्जेन्सी दमकल। यो एरियै रहेछ नि यिनीहरूको यो ड्याडी। स्कुल सब पानी ट्याङ्की आएर चाहिँ भर्ने, यो भित्र हो भने चाहिँ यो दमकल हो।
पानी ट्याङ्कर पनि पानी भर्ने रहेछ। अहिले पानी सर्ट भयो भने त्यसबाट पानी ठुलो
ए अँ ए अलमङ्गा फायर स्टेसन पनि लेखिरहेको छ है। खोइ कति मजाले बनाएको नि ड्याडी वरिपरि सबै।
त्यही केही रेस्पोन्स इमर्जेन्सी पर्ने बित्तिकै 5 मिनटमा आइपुगेको छ
छिटो छिटो आइपुग्ने चाहिँ एकदम मलाई मन पर्यो।
हाम्रो त एक कोस कति टाढाबाट आउनुपर्छ नि के आइपुग्छ।
त्यही त अब हाम्रो पनि अब नेपाली कम्युनिटीमा पनि अब यस्तै हुनुपर्छ भनेर चाहिँ जानकारी गराउँदैछु। त्यसो भने चाहिँ धेरैको लाइफ सेभिङ हुन्छ होइन, सजिलो हुन्छ होइन। अन्त एउटा ब्लकमा, एउटा ब्लक भन्दा एउटा सानो गाउँमा चाहिँ सबै वरिपरि क्या अब फायर स्टेसन, स्कुल, कोअप भनेको चाहिँ दोकान, हजुर
पोस्ट हेल्थ पोस्ट कोअपरेटिभ के
कोअप खानेकुराको हेल्थ पोस्ट, क्लिनिक भइहाल्यो, हेल्थ पोस्ट, स्कुलहरू भइहाल्यो होइन। अन्त सबै कुरा वरिपरि पुलिस स्टेसन पनि त्यो भइहाल्यो। त्यो कारणले गर्दा सबैजना अब शान्ति, त्यो भएर चाहिँ कुवेतमा शान्ति छ नि। त्यतिको अरू ठाउँ त्यत्रो झगडा लडाइँहरू भएको संसारमा सुन्दाखेरि त यहाँ कुवेतमा यतिको त शान्ति हो नि है। त्यस्तो केही सुन्नु पर्दैन त्यो नराम्रो कुराहरू चाहिँ। अब के भन्छ, पुलिसहरू पनि छ, अन्त सेफ्टी, प्रभुले चाहिँ हामीलाई सेफ्टी राख्नु भएको छ। अब आउँदै गरेको ठाउँमा चाहिँ त्यो चाहिँ मङ्गाफ, ए मङ्गाफ अरे माबुला, अबु अलिफा, यहाँदेखि उता चाहिँ सी साइड छ।
अब
तपाईँले यो हरियो जुन लाइन देखिराख्नु भएको छ त्यो सबै सी हो, समुद्र हो। त्यहाँदेखि उता, त्यहाँदेखि ऊ पर तेल के
यतापट्टि यो फहाद अहमद भन्छ यसलाई।
फाहाद अहमद।
यो कुवेतीको रेस्टुरेन्ट छ यहाँनिर, कुवेती रेस्टुरेन्ट
कुवेती बस्ने चाहिँ त्यति अग्लो छैन रहेछ नि। फरेनरहरू बस्ने चाहिँ अग्लो अग्लो, सरी अग्लो बनाएर दिएको, उनीहरू चाहिँ आफ्नो घर हो नि, उनीहरूको चाहिँ आफ्नो फ्यामिली मात्रै बस्छ नि त। त्यो भएर एउटा फ्यामिली मात्रै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो। अनि बाटोहरू यति फराकिलो छ है। अब गल्फ भन्दाखेरि पनि अब पुरै डेभलप भइसकेको छ नि है ड्याडी। सायद
यो ठुलो बिल्डिङ देखेको छ महाबुल्ला
अब चाहिँ अबु हलिफा, अब ऊ परबाट बिल्डिङ अग्लो अग्लो आएको छ, त्यो चाहिँ माबुला आइपुग्यो। कुवेतको चर्चित ठाउँ, एकोमोडेसन अग्लो अग्लो ट्विन टावर होइन त्यो उहिलेको छ।
कम्पनीको मान्छे बसेको सबभन्दा अग्लो टावर थियो, त्योभन्दा अग्लो बनाएको छ। लतिपय टावर भन्छ तपाईँ देखाउनु होइन, त्यो सानो सानो थिएन माथि लतिफा हो, पछाडि दुईवटा बनाएको ठुलो पछि बनाएको अर्को के
ए त्यो अग्लो टावर त त्यो त्यसकै सँग ए ट्विन टावर जस्तै छ, दुईटा छ नि त ट्विन टावर जस्तै छ।
त्यसलाई लतिफा टावर भन्छ।
ए यी अब ठुल्ठुलो रेसिडेन्टल बिल्डिङ आयो हो। अघि कुवेती बिल्डिङ थियो होइन, यो अल्गो अल्गो देखाएको मैले।
यता
यता त होचो छ, यो कुवेती, यता चाहिँ कुवेती, यो होचो छ होइन। अब यो चाहिँ फेरि रेसिडेन्टल एरिया चाहिँ अग्लो छ। मेसिन हो यो चाहिँ, घर बनाउँदाखेरि बिल्डिङहरू बनाउँदाखेरि हाल्ने मेसिन हो। सब मेसिनले गर्दाखेरि छिट्टो बनिन्छ नि यहाँ घर, कति छिटो बनिन्छ घर। यो चाहिँ कम्पनीको मान्छे होइन, हामी यसरी फ्यामिलीहरू, हामी चाहिँ यसरी बस्ने टावरहरू, यो चाहिँ घरहरू बिल्डिङहरू है। अन्त चाहिँ देखाइदिएको है। कुवेत गल्फ नै भए पनि एउटा भाइले हालिरहेको देखेको थिएँ कि मैले, दार्जिलिङको भाइ के, मलाई त यहाँनिर त एजेन्टले त दामी दामी घर छ भनेर पठाएको, खै त छैन भन्दै हँसाउने बनाइरहेको थिएँ क्या। छ नि हाम्रो पनि भाइ चाहिँ त्यो अर्कै ठाउँमा रहेछ नि त, जस्ट त्यो अर्कै ठाउँमा गएर चाहिँ बनाएछ उसले चाहिँ हँसाउने बनाएको कमेडी। जय मसी भाइ, जय मसी, ल जय मसी, ल आउनु ल, जय मसी है। आइपुग्नु भयो हाम्रो भाइ चाहिँ, लु तिमोथी भाइ आइपुग्नु भयो। ल ल welcome welcome to Capernaum prayer house. ल ल ल जय मसी सबैजनालाई। ल हाम्रो तिमोथी भाइ चाहिँ आइपुग्नु भयो, यहाँ हुनुहुन्छ है। अनि म चाहिँ मेरो ल आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। अब नेपालबाट तिमोथी, हजुर तिमोथीलाई त एकदम प्रभुले मन पराउनु भएको छ। हजुर ल ल welcome छ अब यहाँ कुवेतमा तपाईँलाई धेरै धेरै। अनि
Sai brother, how are you?
अब पार्किङमा ल जानु जानु, पार्किङमा जानु। हाम्रो गाडी चाहिँ हाम्रो माथि छ नि। ल हामी चाहिँ गाडीमा पार्किङमा छौँ, जाँदैछु है। लिफ्टमा आइपुगेको अवस्थामा छौँ हामी। अब यताबाट निस्किने।
हेर न कस्तो आउँदैछ, ए यहीँ आउँदैछ नि।
ल ल दामी दामी।
उहाँको माथि त मनाइ मनाइ फेरि पछाडि त हेर्दै आयो, जा जा जा।
भाइ आइपुग्यौँ सेवाघर। हजुर कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
हो आशिषित होइन, हामी पनि एकदम खुसी छौँ। भाइलाई लिनु एयरपोर्टमै जानु पाइयो, एकदम त्यही त एकदम खुसी लाग्छ नि एयरपोर्टमा लिनु जानु, पुऱ्याउनु जानु साह्रै खुसी लाग्छ मलाई। भाइहरू बहिनीहरू यसरी भेट्नु पाउँदा, लिनु जाँदा आउँदा नि साह्रै खुसी लाग्छ है। अनि तपाईँको चाहिँ, अनि तपाईँ ड्राइभ गरेर ल्याउनु भयो लानुभयो, कस्तो लागिरहेको छ त?
प्रभुको दास छोराछोरीहरूलाई सेवा गर्न पाउँदा ठुलो कुरा हो नि।
हो नि आशिषित हो नि नि। भाइ पनि आउनु न, नलुक्नु।
प्रभुलाई गरेको बराबर हो नि हो, होइन भाइ?
हो नि नि। म भोकाएको थिएँ, मलाई खाना दियो, म तिर्खाएको थिएँ, मलाई पिउन दियो भनेछ नि होइन भाइ? हजुर म परदेशमा थिएँ होइन, अन्त अनि म परदेशी अवस्थामा के गरेँ होइन, म के पो भनेको छ, म परदेशी थिएँ, मलाई हेर्नु आयो के के भनेको छ, जेलमा थिएँ, तर हामी परदेशी अवस्थामा यसरी होइन भाइ, खुसी लाग्यो?
यो सानोभन्दा सानोलाई जे तिमीले गर्यो त्यही नै मलाई गरेको हो प्रभु भन्छ नि हो।
खुसी, एकदमै खुसी। प्रभुको दास दासी पुरा एयरपोर्ट लिन जानुभयो, त्यसमा झन् धेरै खुसी।
ल हजुर धेरै खुसी नै, प्रभुलाई धेरै धेरै धन्यवाद। ल हामी निस्किँदैछौँ।
आइपुग्यो अब।
हजुर आइपुग्यौँ अब। हजुर निस्किँदैछौँ एक गाडीबाट हो। एक कप ड्याडी, मेरो कप यहाँ भुलेछौँ हाम्रो बिहान तातो चिया खाएको। अह पल्ट्यो है तपाईँको यो। अब यहाँ सामान निकालेको, अब यहाँ डिकीबाट सामान निस्किँदैछ। हजुर म यो सुटकेस होइन, ए त्यही त।
हुन्छ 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 दाजु,
ल मलाई यस्तो चाहिँ आशिषित लाग्छ क्या। Welcome welcome भाइ, welcome सेवा घरमा लु कपरनाउमा होइन आफ्नो भाइ।
हजुर
नेपालमा त आफ्नो परिवार भइहालिन्छ नि होइन, हामीले हेर्नुपर्ने त परदेशमा हो नि यसरी होइन र भाइ?
हजुर हजुर हजुर।
अनि परदेशमा एक्लो फिल हुन्छ होइन, आफ्नो परिवारलाई छोडेर आएको हुन्छ। अनि यसरी परदेशमा त यसरी हामीले हेर्नुपर्छ नि त। हामीले कता हो क्यामेरा उयो गर्दैछु कि म खोज्दैछु कि क्यामेरामा तपाईँहरू आउनु, यता
7 नम्बर
दबियो नि।
आउनु न, साथ दबाउनु त साथ।
7 नम्बर
हामी चाहिँ एउटा उयसभित्र आइसकेका छौँ हो, लिफ्टभित्र आइसकेका छौँ है।
यहाँनिर राम्रो नेट भेट्दो रहेछ लिफ्टमा नि।
अनि
होइन, रेकर्डिङ
ए ए ए
रेकर्डिङ मात्रै हो, के भन्छ के भन्नु मन लागेको थियो भने नि, परदेशमा चाहिँ जो जो पनि परदेशमा हुनुहुन्छ है विश्वासीहरू, म चाहिँ के भन्नु चाहन्छु भने सधैँ प्रभुकै जनहरूसँग बस्नुहोला, प्रभुकै जनहरूसँग सम्पर्क गर्नुहोला होइन,
क्रस किन
हजुर।
होइन भाइ? हामी परदेशमा आएर यसरी नै है।
छिटो हुन्छ
हजुर, हाम्रो भाइ अब मण्डलीसँग जोडिएको कारणले गर्दा हजुर त्यही त, परदेश आएको जस्तो पनि हुँदैन, त्यहाँ एक्लो फिल हुँदैन होइन भाइ?
परदेश आए जस्तै नि लाग्दो हुन्छ।
हामी चाहिँ यी सेवा घरमा आइसकेका छौँ। यो चाहिँ जुत्ता राख्ने ऱ्याक हो सेवा घरको, अनि लुगा सुकाउने पनि छ हो। अनि जुत्ता राखिसक्नु भएको छ। अनि चाबी कता कता पुग्नु भयो, खुल्लै रहेछ दैलो। ए
हामी आइपुगेँ।
ल यो त अब को हुनुहुन्छ? जय मसी भाइ, जय मसी, जय मसी। हाम्रो रूपेश भाइ हुनुहुन्छ। ए उयो पर्दाले छेले रूपेश भाइलाई देखाउँदैछु के।
ल जय मसीह भाइ।
जय मसी भाइ, जय मसी।
ल
लु फुल ल्याएर स्वागत गरी फुल दिइहाल्नु।
स्वागतको लागि
लु लु भाइ, भाइ आउनु आउनु, फुल ल्याएर छोड्नु छोड्नु, जानु जानु, लु फुल दिइहाल्नु। ल ल ल welcome, ल फुल, लु लु welcome गरिहाल्नु, फुलले फुल दिनु, फुल दिनु, फुल दिनु भाइ, फुल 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 फुल। लु welcome गर्नु।
भित्र आउनु नि तपाईँ पनि आउनु।
दैलोमा दैलोमा एकछिन आउँदैछु। तपाईँ के भन्छ अब यहाँ उयो लिएर आउनु पऱ्यो नि त सुटकेस।
लकी नै हो
म ल्याउँछु।
ल हजुर, यहाँ र ए अन्त त उयो खिर्की पर्दा लाउनु त भाइ, उज्यालो आएन, उज्यालो पर्दा मात्रै अहिलेलाई।
एयरपोर्टमा दास दासी स्वागत, यहाँनिर भाइ स्वागत गर्न रेडी है।
फुल सफा।
हजुर आयो, तपाईँ यता आउनु न।
ल ल राख्नु।
ल फुलले अब स्वागत गरिसकेको छ भाइलाई हो।
Welcome हो।
हजुर आउनु यत्तिकै हाम्रो भाइ
हातमा फुलै भएको लाग्यो।
टक्कै त्यही भएर मैले भनेको फुल दिनु भनेको भाइलाई welcome गरेको। ल हामी सेवा घरमा आइपुगेको अवस्थामा छौँ हो, प्रभुलाई धन्यवाद।
ल हजुर, प्रभुलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद है।
वहीँ देखेको भ्लग हो।
हो त
ल राम्रो, ल सबैजनालाई जय मसीह है।
भ्लग मात्रै यो चाहिँ, हजुर भ्लग हो यो चाहिँ।
गर्ने प्रार्थना गर्नु त
यता लु अब सेवा घरमा आऊ, अब प्रार्थना हो। हाम्रो भाइ बिचरा सफा गर्दै हुनुहुँदो रहेछ। अनि ल यहाँ भाइलाई पनि देखाइहाल्छु नि किचनमा एकछिन है।
अपरेसन गर्नुपर्छ नि ल्याउनु।
यहाँ हाम्रो भाइले यहाँ हाम्रो तिमोथी भाइलाई welcome गर्नुको लागि खाना पनि बनाउनु हुँदैछ। कता गयो भाइ? ए हो खाना हो भाइलाई लिनुको लागि सब रेडी छ भाइ।
जय मसीह हजुर, जय मसीह। निकै चेन्ज हुनुभयो।
हो नेपालबाट आउनु भएको नि त।
हजुर हो,
ए
पहिला त गालाहरू लागेको थियो, अलिअलि डाउन भयो।
हो एक्सर्साइज भएर गाला डाउन भएछ अरे पहिला लागेको गालाहरू।
के भएछ अरे? ए।
ल प्रार्थना, हजुर प्रार्थना। अब हामी प्रार्थना गर्ने, प्रार्थना पनि एकछिन यो ब्लग है। कता हो, कता राख्दा सबैजना आउँछ। लु हेर्नु त क्यामेरामा आउनु त।
फोटो खिच्नु पर्दैन, सबै खिच्नु पर्दैन होला, फोटो मात्रै होइन।
हजुर।
ल, विश्वासयोग्य धर्मीय तिनी करुणामय परमेश्वर, करुणाको बढाइ गर्छौँ। तपाईँको दयालाई हामीप्रति छोड्नु भएन, त्याग्नु भएन, आफ्नो उपस्थिति दिनुभयो। आज हामीप्रति अनुग्रही तपाईँ हुनुभयो। हाम्रो हरेक परिस्थिति, हाम्रो हरेक अवस्थामा तपाईँ असल गोठालो भइकन सहायता सुरक्षा गर्नुभयो। तपाईँले आफ्नो प्रतिज्ञा र विलाप 3:22-23 पद अनुसार तपाईँको कृपा भलाइहरूको अन्त तपाईँले नगर्नु भएको कारणले गर्दा झन् आज हरेक बिहानी तपाईँले नवीकरण गर्नुभएको कारणले गर्दा नै आज हामी दुर्बल कमजोर व्यक्तिलाई पनि यस गरी तपाईँको उपस्थितिमा तपाईँ घरमा आइकन बिन्ती प्रार्थना गर्ने तपाईँलाई धन्यवाद दिने मौका तपाईँले दिनुभयो, धन्यवाद दिन्छौँ। विशेष धन्यवाद दिन्छौँ तपाईँको दाजुभाइ तिमोथीको लागि, जो गएको 2 महिना अगाडि आज प्रभु आज प्रार्थनासहित यहाँलाई बिदा गरेका थियौँ। अनि यहाँको भ्याकेसनमा अनि यहाँको सबै सेवकाईमा बेथेल प्रार्थना भवन भइकन त्यो सेवकाई गर्नमा तपाईँले अनुग्रह गर्नुभयो। यहाँको भिजिटद्वारा धेरैको लागि आशिष दान तपाईँले बढाउनुभयो, धन्यवाद दिन्छौँ। अनि आफ्नो भ्याकेसन आफ्नो परिवारलाई आज स्थान मण्डलीलाई छोडिकन फेरि आज खाडी मुलुकमा विदेशमा भएको मण्डली फर्काउन प्रार्थना भवनमा फेरि ल्याउने आज तपाईँले यो सहायता गर्नुभयो, धन्यवाद दिन्छु। तपाईँको दासको यात्रामा सबै कुरामा तपाईँले सम्हाल्नु भएको लागि हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो मण्डलीको प्रार्थना तपाईँले सुनिदिनु भएको लागि भने हामी आभार व्यक्त तपाईँलाई गर्न चाहन्छौँ। यस कारण धन्यवाद दिन्छौँ प्रभु, तपाईँको दासको यात्रामा सहायता गर्दै सुरक्षा गर्दै ल्याउनु भयो।
छोरिया घर परिवार छन्, बहिनी हाना नानीको लागि विशेष प्रार्थना गर्छौँ। तपाईँको दासको अनुपस्थितिमा तपाईँको छोरीहरूलाई तपाईँले नै सम्हाल्नुहोस्, सुरक्षा गर्नुहोस्, प्रार्थना विशेष चढाउँछौँ। अनि मण्डली बेतलीले हेर्नु परेको छ, यहाँ भएका तपाईँको दास छोराछोरीले आज यहाँहरूलाई तपाईँले अनुग्रह गर्नु, आशीर्वाद तपाईँले दिने काम प्रार्थना चढाउँछौँ। धन्यवाद दिन्छ। हामीलाई यसरी तपाईँको उपस्थिति आउनु मौका दिनुभयो। भाइ रूपेशलाई पनि यो छुट्टी प्रबन्ध गर्नुभएको कारणले गर्दा, भाइ बब्लुलाई पनि यो छुट्टीको प्रबन्ध गर्नुभएको कारणले गर्दा हामी परिवारको साथमा यहाँलाई स्वागत गर्न तपाईँको सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। बाँकी जति कामहरू सबै कुरामा तपाईँको अनुग्रह चाहन्छौँ, सहायता गर्न प्रार्थना गर्दै अन्धकारको शक्तिलाई सापत्ति बाँध्छौँ, स्वर्गमा बाँधेको प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको स्पेसल गर्नुहोस्।
आमेन।
आमेन। जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, फेरि स्वागत छ मेरो दाजु। कस्तो भयो यात्रा?
भाइ त मटाउनु भएको छ अनि अझै मटाउनु भएको छ।
कस्तो भयो यात्रा? राम्रो भयो? राम्रो आउनुभयो?
राम्रोसँग है।
अब फोटोको सेसन, फोटो सेसन ल। अब
सेक्रेट ओपन हुँदैछ नेपालको पार्सल होइन, के के रहेछ? अलि नजिक आउनु, नजिक।
त्यस्तो अब स्पेसल त केही छैन,
नेपालबाट आएको सबै स्पेसल हुन्छ नि,
तर
होइन भाइ? ए ल, ए कपडा
यो चाहिँ
हाम्रो बहिनीहरूलाई,
हाम्रो बहिनी उसको होला, के भन्छ, मनिषा होइन हौ, हाम्रो बहिनी करुणा, करुणा ए सँगै छ अरे।
हाम्रो मनिषा बहिनी र करुणा बहिनी, करुणा बहिनी होइन दुईजनाकै छ अरे।
ए मनिषा,
होला भन्ने मलाई चाहिँ केही भन्नु भएन त्यो, र नि जस्तो चाहिँ लाग्यो, जस्तो लाग्यो आमाले पठाउनु भएको
आमाले दिएको छ होला। यहाँ छ, कसले पठाएको?
ए
कल्पना भाउजूले।
कल्पना भाउजूले। ल, यो कल्पना भाउजूको गिफ्ट है।
ए कल्पना भाउजूले हाम्रो करुणा बहिनीलाई सेन्ड गरिदिनु भएको।
अब अरू भनेको चाहिँ आमा हो।
भयो भाइ, के भयो
हजुर,
दिदी बहिनीको लुगा छ त अन्त भाइको उयसमा त।
मौरीको म त सर्लकै बिर्सेछ त हौ, मौरीको म त बिर्सिगएछ नि।
हजुर? के
मौरीको म पहाडदेखिको ल्याएको थियो, हामीले ल्याइदिएको सर्लकै।
होला यो के हो यो?
यो चाहिँ साथीको खसीको मासुहरू र घिउहरू
साथीको घिउ। ए
हो त, म सर्लकै बिर्सिगएछ नि।
होला भित्र हो।
स्पेसल भनेको चाहिँ यही यति नै हो।
आम्मामामा, यति नै भने त ओहो हो हो, हेरौँ न।
एउटा चाहिँ भरि छ, एउटा चाहिँ आधी छ, कस्तो भइसक्यो थाहा छैन।
हो, आम्मामामा, ठिक छ। नेपालबाट आउने भनेको त्यही हो नि।
ए कचककुचुक भइसक्यो
चोचे चोचे
ल,
चोचे चोचे चोचे। ओके,
थिचिएर धन्दा पो केही भएन ल।
ल दुईवटा यसो ल। अब
यही हो स्पेसल भनेको चाहिँ, अरू चाहिँ अब त्यस्तै हो, केही नै छैन।
यसैको प्रतीक्षामा थियौँ हामी। सक्यो भाइ?
हजुर।
ए ल, धन्यवाद भाइलाई।
धन्यवाद, जय मसीह।